यो कारक र विभक्तिमा धेरैलाई अप्ठ्यारो लाग्ने म एक दुईवटा कुराहरू यहाँ तपाईहरुलाई सिकाउँदैछु। भाइलेको ले, कलमलेको ले, बसबाट आएको बाट र बसबाट लड्योको बाट छ नि, तपाईहरुलाई यो कारक र विभक्तिमा अलिकति दुविधा लाग्न सक्छ है। यहाँ भाइले भन्ने छ नि, यसलाई कारकमा यसलाई कर्ता भन्नु पर्यो भने यो विभक्तिमा प्रथमा भयो। अनि कलमले भन्नु पर्यो भने उस्तै ले छ, तर यो करण कारक भयो अनि विभक्ति चाहिँ तृतीया भयो। त्यस्तै भाइ बसबाट आयो भन्नुभयो भने बसबाट चाहिँ माध्यम भयो नि, त्यसकारण यो बसबाट चाहिँ यहाँ करण भएको छ, यो पनि तृतीया विभक्ति भयो हैन। अनि यहाँ बसबाट लड्यो भन्ने छ नि, बसबाट छुट्यो, छुट्टिने ठाउँ अथवा समय चाहिँ यहाँ के भयो त भन्दा अपादान कारक अनि विभक्ति चाहिँ पञ्चमी भयो। यसरी उस्तै चिन्ह लाग्ने र कारक र विभक्तिमा फरक हुने यो एउटा तरिकाले तपाईहरुलाई कारक र विभक्ति बुझ्नलाई सजिलो हुन्छ।